उहाँ हामी बसेको होटेलको साउजी हुनुहुन्छ। सङ्गीतको पारखी र तामाङ्ग सेलोको ज्ञाता भन्दा फरक नपर्ला। हामीले होटल छोड्नु अघि उनले हामीलाई तामाङ्ग सेलोलाई नेपालीमा सुनाएर हाम्रो सुखद बिदाई गरे।
भन्दरहेछ थामीले अथवा थमिनीले, चोयाको बुने मै चुने, जति त मायालाई पनि हाम्रो त कहिले नहुने भन्दरहेछ।
गीतमा दाजु।
भनेको अर्थ चाहिँ उहिले त के गर्थ्यो, यस्तो चोयाको पनि पानी हालेपछि नचुने बनाउने, उहिले भाँडो बनाउने। दाउँ दाउँ घोडी दाउँ छुटिने बेला भइसक्यो, जाउँ मात्रै होइन कान्छा हिँडी जाउँ, जाउँ मात्रै होइन ठुला हिँडी जाउँ भनेर भनेछ नि क्या।
साउजीको सेलो सुनिसकेपछि उहाँसँग र कुरी गाउँसँग बिदा माग्दै हामी माथि गाउँतिर लाग्यौँ। झन्डै 1.5 घन्टाको उकालो हिँडेपछि हामीले कुमार दाईको उच्चप्पालाई भेट्यौँ। थामी भाषामा काकालाई उच्चप्पा भनिँदो रहेछ। त्यो रात उच्चप्पाको गोठमा बिताउने पूर्व योजना थियो। सोही योजना अनुरूप काका अघि अघि हामी पछि पछि लाग्यौँ। सबैको हातमा एउटा एउटा भारी अनि अँध्यारो रातमा सेताम्मे हिउँको बाटो। कहीँ कहीँ त कम्मरसम्मै गाडिन्थ्यो। प्राय हामी सबै यति बाक्लो हिउँमा पहिलो पटक हिँडेका थियौँ, त्यसैले धेरैजना आत्तिएका पनि थिए। हिउँको त्यो अप्ठ्यारो बाटो सकिन नपाउँदै गोठसम्म पुग्नलाई आधी घन्टाको दर्दनाक भयानक भिरको बाटो भएर यात्रा गर्नुपर्ने रहेछ। लड्दै पड्दै जसोतसो हामी गोठ पुग्यौँ। स्थानीयलाई 2 घन्टा लाग्ने बाटो हामीलाई हिँडेर 7 घन्टा लाग्यो। रातिको 1 बजे हामी गोठ पुगेर खाना खाइवरी त्यहीँ बास बस्यौँ। हामी 14 जना यहाँ रहेको 5वटा गोठमा छरिएर सुत्यौँ। म चाहिँ उच्चप्पाको यही गोठमा सुतेँ।
राजेन्द्र, कस्तो हुँदो रहेछ त नि गोठको बसाइ?
एकदम दामी, चिया पनि एक बिहान एकदम दामी छ, मिठो छ।
होइन, चौरीको गाईको दुध कस्तो लाग्यो?
म फ्रेस मिठो दामी।
पुरा।
1 2 3 4 5 6 7 8 9 वटा।
हजुरको नाम भन्नु त?
भीमबहादुर थामी।
ए, अनि हजुरले चाहिँ कति भयो यो गोठमा यो चौरी पाल्नु भएको?
अहिले 10 वर्ष भयो मैले चौरी पालेको।
ए, अनि यो चौरीहरूको बारेमा अलिकति भनिदिनु न।
चौरी पहिला मैले बाख्रा पाल्थेँ।
हजुर।
अनि पछि हाम्रो शेर्पाहरूको सगन गर्दै चौरी पाल्यौँ हामीले।
हजुर।
अनि अहिले शेर्पाहरू पनि कोही छैन, हाम्रो थामी मात्रै छौँ अहिले।
ए, पहिला शेर्पाहरूले पनि पाल्थे?
शेर्पा तामाङले पाल्थ्यो पहिला, अन्त पाल्दैन थियो पहिला।
ए, थामीहरूले पाल्दैन थियो। थामीहरूको मूल पेसा चाहिँ के हो?
त्यसो हाम्रो त्यो खेती त्यस्तै हो, त्यस्तै खेतीपाती हो।
खेती नै हो, खेतीपाती किसानी नै हो।
हजुर, इन्डियातिर गएर भारी बोक्ने त्यस्तै हो।
ए हजुर। ए, अनि थामी जाति भनेको चाहिँ खास कस्तो खालको जाति हो?
हाम्रो यस्तो राई लिम्बूसँग चाहिँ हामी मिल्ने।
ए, राई लिम्बूसँग मिल्ने।
हजुर, त्यस्तै जात आफ्नै भाषा हुन्छ।
ए, तपाईँहरूको आफ्नै भाषा हुन्छ है? ए, के भन्छ त्यसलाई?
हामी अब यस्तै हो, अब आफ्नै भाषा आफ्नै आफ्नो आफ्नो बाउनु हुन्छ।
हजुर।
हाम्रो घिया गर्दा पनि आफ्नै बाउनु हुन्छ, बिहा गर्दा आफ्नै बाउनु हुन्छ, आफ्नो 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 हुन्छ, यस्तो हुन्छ।
ए हजुर, आफ्नै पुरोहित हुन्छ। ए हजुर।
अनि हामीले भूमि देवता मान्छौँ धेरै जस्तो चाहिँ भूमि देवता गर्छौँ हामीले, त्यस्तै हो।
हजुर। ए हजुर। हजुरहरू चाहिँ प्रकृति पुजारी भन्नाले त्यस्तो देउता ए भन्ने हुन्न?
हजुर,
ए।
हाम्रो चाहिँ अब भूमि देवता भन्दा उँधौली उँधौली गर्छ हामीले।
ए हजुर। अनि हजुरहरूको त्यो भाषाको आफ्नै लिपि पनि हुन्छ, आफ्नै अक्षर?
आफ्नै लिपि हुँदैन, आफ्नै मुख आकार हुन्छ हाम्रो।
ए, मुखाग्र हुन्छ।
हजुर,
ए, अनि यो चौरीहरूलाई चाहिँ तपाईँहरूले घाँस पानी दाना केही दिनुपर्छ कि पर्दैन?
पर्छ पर्छ, हाम्रो पिठो दिनुपर्छ, अनि पिना दिनुपर्छ, अनि हाम्रो बोक्ने त जप्के हुन्छ, अनि याक हुन्छ, अनि यस्तो लोकल गोरु पनि हुन्छ हाम्रो।
पर्छ। हजुर। ए हजुर। हजुर। ए, खास याक भनेको चाहिँ भाले हो है?
चौरी भन्ने दुध हाल्नुपर्छ। हजुर
याक भनेको चाहिँ भाले, नाक भनेको चाहिँ पोथी हो।
हजुर,
अनि यो चौरी भनेको चाहिँ?
चौरी भनेको हाम्रो अब यो डिम्चु र उराङ हुन्छ।
हजुर।
हाम्रो यो उराङ चाहिँ हाम्रो डिम्चु उराङ चाहिँ हाम्रो लोकल गाई, लोकल गाईलाई अनि याक लगाएर चाहिँ चौरी हुन्छ।
ए हजुर। याकलाई चाहिँ चौरी भन्छ।
हजुर, याक लगाएर चाहिँ
याक लाएर चाहिँ ए जुन त्यो क्रस ब्रिडिङ निक्लिन्छ त्यसलाई चाहिँ।
क्रस लोकल गाईलाई त्यस्तै हुन्छ।
ए हजुर। ए ठिक छ। अनि कतिको आम्दानी हुन्छ यो गरेर चाहिँ?
ठिकै परिवार पाल्नु त्यस्तै पुग्छ।
परिवार पाल्न पुग्छ जे होस्। ए, अनि यो छुर्पीहरू चाहिँ सिजनलमा बनाउनुहुन्छ तपाईँहरूले?
छुर्पी हाम्रो सिजनमा मात्रै हो।
भनेपछि असार साउनमा मात्र बन्छ?
असार साउनमा पनि अब अलिक दुहुना बढेपछि हुन्छ हाम्रो। अब दुहुना हाम्रो अब थुप्रै पछि हुन्छ, अनि हाम्रो सुरु हुन्छ।
हजुर। हजुर। ए, अनि यो तपाईँले चौरीहरू चराउनु चाहिँ कता लग्नुहुन्छ?
चौरी आफू चोरी आउँछ, आफू चर्छ आउँछ,
हजुर। ए, आफै चर्चा आउँछ। ए, अघि मैले पानी पनि आफै खाइरहेको देखाएको थिएँ कि, त्यही भएर सोधेको तपाईँलाई पानी खानु पर्यो।
आफै आउँछ,
ए, अनि आफै चर्छ अनि दुध दिने बेला ठ्याक्क बेलुका आइपुग्छ अरे हो? तपाईँले दुध चाहिँ दिनमा कति टाइम दुहुनुहुन्छ?
दुईचोटि।
दुईचोटि, एउटा बिहान एउटा बेलुका।
हजुर,
ए, अहिले चाहिँ दुहिसक्नु हो बिहान कि दुवा छैन?
अहिले त छैन, अहिले त एक दुईवटा छ, दुहुँदैछ बुवा।
ए हो। ए
अब हाम्रो अब सुरु हुँदैछ भर्खर भर्खर।
हजुर। ए, तपाईँलाई भन्न मन लागेको कुरो केही छ?
छैन, यति हो मेरो।
हस्, धन्यवाद। हजुर चाहिँ नि भीमबहादुर सरको बुहारी हो?
हजुर।
ए, दिनको दुई टाइम दुहुनुहुन्छ है यो दुधहरू?
हजुर।
ए, एउटाले कति दिन्छ दुध एउटा?
एक माना पनि दिँदैन नि भाइ।
हो र? ए, अहिले चाहिँ कतिवटा दुनो छ नि?
तिनवटा।
हो, तपाईँहरूसँग कतिवटा गाई छ जम्मा?
कतिवटा?
35?
के हुन्छ 35हरू।
हो र? अझ कम छ? कतिवटा छ दाइ?
30वटा।
ए, 30वटा छ। ए, उहाँ चाहिँ नि भीमबहादुर दाईको छोरा अनि नातिनी। त्यो चाहिँ उराङ, यो चाहिँ डिमजुङ।
हुँदो रहेछ।
त्यो वस्तुलाई जस्तो नि।
होइन, झर्के थाल के भन्दै हुनुहुन्थ्यो नि?
त्यो चाहिँ याकलाई दिनुपर्ने।
ए, याकलाई चाहिँ जे पाए त्यही दिनु हुँदैन?
चोखो भाँडा दिनुपर्छ, जुठा दिनु हुँदैन, पिठो नुन चोखो गरेर। त्यो जुठो भाँडा दियो भने त रिसाउँछन् रे देउता।
अनि तपाईँहरूलाई रहर चाहिँ किन लागेको चौरी पाल्ने, तल गाउँमा नबसेर?
पेसा आफ्नो एउटा एउटा पेसा हुन्छ नि सर, पेसा गरेर बस्नु पर्यो।
यसले अनि पुगेको छ त तपाईँहरूलाई?
पुगिरहेछ।
के पुगेको छ भन्नु?
त्यो पैसा के गर्नु अब, पैसा कमाउने कहीँबाट छैन कि जागिर हुनु पर्यो तपाईँहरूको। अब यस्तो कलाकार यताउता गरे जस्तै त अनि हाम्रो पनि।
तपाईँ खुसी हुनुहुन्छ काकी?
खुसी छ, खुसी सर।
केले खुसी हुनुहुन्छ भन्नु त?
ए, आउनुभयो, अब रमाइलो गर्नुभयो, बस्नुभयो, हामीलाई त्यही खुसी छ नि। के
होइन, हामी नआएको भएदेखि तपाईँ केमा खुसी हुनुहुन्थ्यो?
के यस्तै वस्तु पालन गर्यो, चौरी पालन गर्यो, त्यतिकैमा बस्यो नि, त्यही खुसी, के गर्नु र सर।
तिमी मेरो सखी।
अनि यो चौरीहरू जुन छ नि तपाईँको, त्यसको चाहिँ बिमा हुन्छ हो?
बिमा हुन्छ।
ए, कति तिर्नुपर्छ तपाईँहरूले?
हामीले यो एउटाको 600 800 तिर्नुपर्छ।
त्यो वर्षको हो कि सधैँको लागि?
वर्षको।
वर्षको 600 800, नवीकरण वर्षपछि गर्ने?
गर्नुपर्ने।
ए, अनि बिरामी भयो भने पनि हेर्छ कि?
बिमारी भयो भने के हेर्नु, त्यो आफूले यहाँ पैसा दिएर अनि त्यो उपचार गर्ने डाक्टर बोलाउनु पर्छ।
ए, इन्सुरेन्सले केही दिँदैन बिमारी भयो भने?
त्यो मऱ्यो भने पैसा आउँछ।
मऱ्यो भने दिन्छ। कति दिन्छ?
त्यो आधी दिन्छ नि त्यही।
त्यसको आधी दिन्छ जति। ए,
अनि घाटा पर्दैन त काकी?
घाटा त पर्छ नि, के गर्नु, आफ्नो अब त्यो सुरक्षाको लागि। मऱ्यो भने त्यही अलिअलि पैसा हेर्ने आउने त्यही।
काकी, तपाईँ यो परिवारमा सबभन्दा बढी माया कसलाई गर्नुहुन्छ?
कसलाई गर्नु अब, छोराछोरी, आफ्नो बुढा।
त्यो मध्ये छान्नु पर्यो भने?
त्यो मध्ये छान्नु पर्यो भने अब त्यही बुढा, के गर्नु,
बुढा काम लाग्छ, बुढा नै काम लाग्छ।
आफ्नो बुढा नै काम लाग्ने, के गर्नु
हो, सत्य हो।
तपाईँको सबैभन्दा मायामा त्यो बुढीलाई त माया गर्नुहुन्छ होला, अनि छोरा, अनि छोरा अहिले जीवनसाथी त बुढी।
छोरोलाई गर्छु। होइन, होइन, पहिला छोरोलाई गर्छु, त्यसपछि मात्रै बुढीलाई गर्छु।
होइन, धेरै बुढीमा गरेर अनि थोरै छोरामा।
होइन, धेरै छोरालाई अनि बुढीलाई पछि। अनि काकी, एउटा सोध्छु है म। काकी, यहाँ न इन्टरनेट चल्छ न मोबाइल चल्छ, यस्तो दुर्गम ठाउँमा, दुर्गम ठाउँ त होइन तर दुर्गम जस्तो देखियो।
हो नि सर, दुर्गम नि हाम्रो।
अनि यहाँ बसेर के के जिन्दगी बिताउनलाई गाह्रो लाग्दैन काकी?
गाह्रो लागेर के गर्नु सर, कहाँ जानु, अब पैसा कमाउनु पर्यो अलिअलि दुःख गरेर, कि घर खेती गर्नु पर्यो। घर खेतीमा त पैसा ओछ्याउनु पर्छ धेर। अहिले एउटा खेतालोलाई 500 रुपियाँ दिनुपर्छ एकजनालाई। अनि खेती गरेर अब साध्यै छैन, अब दुर्गम क्षेत्र छ त, अनि के गर्नु र, अब बस्ने त अब समस्या छ, गाह्रो छ।
गाह्रो छ नि, कस्तो गाह्रो छ नि।
गाह्रो छ। अब बिमारी भयो भने हस्पिटल छैन, टाढो टाढो छ, जानुमा एक दिन लाग्छ हस्पिटलमा, के गर्नु र सहर।
अनि बिरामी हुँदा के गर्नुहुन्छ त काकी?
बिमारी हुँदाखेरि अब एक दुई दिन बिमारी खप्यो, न साह्रै सकिएन भने जानु पर्यो नि, अनि जानुपर्छ
तपाईँहरू यहाँबाट कहाँ चरीकोट जानुपर्छ?
चरीकोट। अब त्यो आफ्नो गाउँतिर अलिअलि मामुली, अनि चरीकोट पुग्नुपर्छ नि।
तपाईँहरू वर्षमा कति पटक सर्नुहुन्छ यो चौरी लिएर ठाउँ?
ए हाम्रो त महिना महिना सरिन्छ नि, महिना महिनामा
ए महिनै महिना सर्नुहुन्छ। ए अनि जहाँ गयो त्यहीँ छाप्रो हाल्यो बस्यो।
छाप्रो हाल्यो बस्यो यस्तै।
ए भनेपछि सर्न चाहिँ यही जङ्गल वरिपरि।
यही जङ्गल वरिपरि होइन, यो दिलपारी पनि उता पनि जानुपर्छ नि, टाढो टाढो।
ए त्यो सर्नुको कारण चाहिँ के हो खास, किन सर्नुहुन्छ तपाईँहरू?
अब घाँस हुँदैन, अनिखेर यो हिलो हुन्छ, राम्रो सुग्घर ठाउँमा बस्नुपर्ने सर्नुपर्ने
यो पहिला म आउँदाखेरि यति गतिलो छाप्रो थिएन उहाँहरूको, सानो छाप्रो थियो।
थिएन। के गर्नु, पहिला पहिलाको अलिक सानो सानै थियो।
अहिले चाहिँ गतिलो छाप्रो बनाउनु भएछ। यो मान्रै हो नि माथि।
हामी धेरै आउँछौँ भन्ने थाहा भएर होला।
कुमारले भनेको थियो हामी आउँछौँ भनेर,
के भन्नु न थाहा छैन नि।
खबर गर्नु भएन होला, खबर गर्नु भएन, त्यही भएर उहाँ काकाले पनि अकस्मात थाहा पाउनुभयो अरूकोबाट।
अर्कोबाट हिजो जानु भएर त्यो उँभो जाने काम थियो, हालिन्छ, अनि त्यतै जानु भएर अनि पो थाहा पाउनु भयो नि।
मैले कुमारलाई भनेको थिएँ खबर।
हाम्रो
तपाईँलाई आफ्नो नातिनी के भएको हेर्न मन छ?
ए राम्रो राम्रो भएको हेर्नु मन थियो नि।
ए अनि उसको लागि अब स्कुलहरू जाने व्यवस्था केही छ कि छैन?
राम्रो भनेको के हो काकी?
पढाइ लेखा यस्तो अब गायककार यस्तो हिरो बनेको जो राम्रो, हिरोनी बनेको जो राम्रो।
अनि यहाँ कोही पढ्न खोज्यो भने स्कुल नजिक छ कि छैन? जस्तै नातिनी अब तपाईँले स्कुल पठाउनुहुन्छ कि हुन्न?
आमै हाम्रो त घरको छेउमा छ स्कुल त, यहाँबाट
ए उहाँ गाउँमा तल।
तल घर छ नि त हौ।
ए
घर छ नि,
ए
ए उहाँहरू जङ्गली प्राणी त होइन नि त।
घर छ। अनि 100 वर्ष बुढी मान्छे सासू हुनुहुन्छ,
100 वर्ष
100 वर्ष पुग्नु लाग्नु भयो।
अनि उहाँको घर चाहिँ के भाडामा दिनुभएको छ?
एउटा घर भाडामा छ, एउटा चाहिँ आफै बस्छ।
ए
कहिले काहीँ झर्नुहुन्छ तल?
मै ट्याम ट्याम हामी त गइहाल्छौँ नि एक एक महिना। अहिले कान्छी बुहारी छ नि घरमा।
तिम्रो नाम भन त।
मेरो नाम डबल।
डबल
डबल
हजुर।
सिङ्गल होइन?
होइन।
कति वर्ष भयो?
म
अँ भनेको कति?
म 22।
22 वर्ष।
22।
म जति
यता हेर, 22 वर्षमै बिहा गर्यौ भन्दा पहिले बच्चै छ, अनि अलिक छिटो बिहा गरे जस्तो लाग्दैन?
हजुर।
भन न केही। स्याबास।
मैले
अलि यता आऊ त। फ्रेम। ल तिमीलाई जवाफ दिन मन लागेन, ठिक छ, पाइयो। अनि यो जङ्गलमा आएर 22 वर्षको केटो बस्नु दिक्क लाग्दैन?
लाग्दैन।
किन?
किन लाग्दैन?
होइन, तिमीलाई यो मध्य जङ्गलमा किन चौरीहरूसँग बस्नु पर्छ?
त्यो रहर लागेर बसेको।
साँच्चै तिमीले बाबुआमाले भनेर करकापले आएको कि साँच्चै आफ्नो मनले आएको?
आफ्नो मनले।
किन त?
के जवाब दिनु सकेन,
के रे काकी?
के जवाब दिनु सकेन।
ओइ जवाब देऊ न यार। ओइ ओइ, कहिलेकाहीँ हाम्रो कान्छोलाई देख्दाखेरि कुमारलाई डाहा लाग्छ?
साथीहरू
साथी दाजुभाइ रहर लाग्छ भन्नुपर्छ नि।
साथी
के
कुमार त कस्तो हिट छ नि काठमाडौँमा,
हजुर।
दाइ त्यस्तो बाहिर जङ्गलमा लाटो नभए
अनि यो मध्य जङ्गलमा आएर बस्न खुसी छौ तिमी?
खुसी नभए पर्ने पनि परे भन्नु पनि छैन।
खुसी नभए पनि खुसी नभए पनि खुसी छ नि।
खुसी नभए पनि खुसी छ भनेको के हो, यसलाई बुझाउ।
अनि पढ्नु सके पो अनि पढेन अनि बस्नु पऱ्यो नि।
भाइ, तिम्रो कुरो भन, काकीको कुरो सुन्दिनँ म। खुसी चाहिँ छौ जस्तो लागेन मलाई, यो बाध्यताले फसे जस्तो लाग्यो।
होइन।
के होइन? ए काकी, यो धेरै बोल्दैन हो?
त्यो त धेर बोल्दैन।